लोकतन्त्र र मानव अधिकार भन्ने टपिक सहसचिवमा पनि छ। त्यसकारण यो चाहिँ टपिकले दुवै सहसचिव वा चाहिँ उपसचिव दुवैको तयारीलाई चाहिँ सहायता हुन्छ। मैले यहाँहरूका जिज्ञासाहरू सबै म्यासेज बक्समा म्यासेज गर्नुहोला, म लास्टमा चाहिँ यहाँहरूको चाहिँ जिज्ञासाहरू एड्रेस गर्ने प्रयास गर्छु। अब डेमोक्रेसी हामीले धेरैले सुन्ने गरेको जनताद्वारा जनताको लागि जनताको शासन होइन, of the people by the people for the people भन्ने सुनेका छौँ। अब्राहम लिङ्कनको यो एउटा डेफिनेसन लोकतन्त्र के हो भन्ने सन्दर्भमा विभिन्न चाहिँ यसका डेफिनेसन गराउन सकिएला, तर त्यसको क्रक्स भनेको यही हो, जनताद्वारा जनताका लागि र जनताले नै चाहिँ गर्ने शासन भनेर बुझ्ने हो। अब यसलाई कसरी चाहिँ मेकानाइज गरिन्छ, कसरी चाहिँ यान्त्रिकरण गरिन्छ, कसरी यसले फङ्सन गर्छ भन्ने कुरामा चाहिँ जनताका प्रतिनिधिहरूद्वारा चाहिँ प्रतिनिधि जनताले चुनेर पठाउँछन् र ती प्रतिनिधिले जनभावना बमोजिम शासन सञ्चालन गर्छन्। यसरी चाहिँ शासन सञ्चालन प्रणालीमा चाहिँ जनताको नियन्त्रण हुन्छ, त्यसकारण जनताले नै चाहिँ शासन गरेको हुन्छ भन्ने यसमा तर्क गरिन्छ। शक्तिको स्रोत भनेकै जनता हुन् र सार्वभौम सत्ता पनि जनतामै निहित हुन्छ। यो जनतामा भएको सार्वभौम सत्ता वा शक्ति उनीहरूले निर्वाचनद्वारा चाहिँ प्रतिनिधिलाई डेलिगेट गर्छन्। उनीहरूले निर्वाचनद्वारा प्रतिनिधिलाई प्रदान गर्छन् र त्यो प्रतिनिधिले त्यही सार्वभौम सत्ता र शक्तिको प्रयोगबाट शासन गर्छ। त्यो शासन गर्ने विधि र प्रणाली चाहिँ उसले कानुन बमोजिम बनाउँछ। त्यसकारण चाहिँ जनताले शासक छान्न पनि पाउने भए, सहभागी हुन पाउने भए र डेमोक्रेसीमा शासकलाई फिर्ता बोलाउने वा परिवर्तन गर्न पाउने पनि अधिकारहरू दिएको हुन्छ। त्यसकारण शासनमा जनताको नियन्त्रण रहन्छ भनिन्छ। यसका विशेषताहरू भन्दाखेरि सार्वभौम सत्ता जनतामा हुने भयो डेमोक्रेसीमा, होइन, जनताद्वारा नै शासन हुन्छ, प्रत्यक्ष नभए पनि प्रतिनिधिद्वारा। आवधिक निर्वाचन, होइन, जनताले चाहिँ शासन छान्ने, शासक छान्ने वा चाहिँ प्रतिनिधि छान्ने चाहिँ माध्यमको रूपमा आवधिक निर्वाचन रहन्छ। र यसको सबभन्दा मेन चाहिँ यसको चाहिँ गुण भनेको नागरिक स्वतन्त्रता र अधिकार हो। नागरिक स्वतन्त्रता यसले चाहिँ र अधिकारको यसले सुनिश्चित गर्न सक्नुपर्छ, अनि मात्रै चाहिँ असल डेमोक्रेसी वा चाहिँ साँच्चीकै डेमोक्रेसी हुन्छ। अल्पमतको अधिकारको रक्षासहित बहुमतको शासन। यो डेमोक्रेसीमा चाहिँ सबै एकमत हुन्छ भन्ने छैन, बहुमत धेरै मतले चाहिँ शासन गर्छ, तर अल्पमतको चाहिँ स्वर वा उनीहरूको कुरा पनि सुन्ने गरिन्छ, अधिकारको सुरक्षा गर्ने गरिन्छ, थिचोमिचो गर्न पाइँदैन अल्पमतलाई बहुमतले भन्ने कुरा छ। अर्को कानुनको शासन र स्वतन्त्र न्यायालय, होइन। अब यो चाहिँ जनताले को इच्छा बमोजिम इच्छालाई चाहिँ कार्यान्वयन गर्न कानुन निर्माण गर्छन् जनप्रतिनिधिले, र त्यो कानुनको पालना चाहिँ र कानुनको चाहिँ स्वतन्त्र व्याख्या गर्ने अधिकार चाहिँ स्वतन्त्र न्यायालयलाई हुन्छ। यदि कानुन पालनामा कसैले तलमाथि गर्यो भने न्यायालयले त्यसलाई, स्वतन्त्र न्यायालयले त्यसलाई कार्यान्वयन वा चाहिँ सच्याउने व्याख्या गर्ने काम गर्छ। अर्को चाहिँ लोकतन्त्रमा शक्ति पृथकीकरण र सन्तुलन हुन्छ, होइन। शक्ति पृथकीकरण र सन्तुलनको सिद्धान्त त यहाँहरूलाई धेरैलाई थाहा होला। शक्ति पृथकीकरण के मानेमा चाहिँ लोकतन्त्रमा आवश्यक छ त भन्दा एउटै व्यक्ति आफै कानुन बनाउँछ, आफै शासन गर्छ र आफै न्याय सम्पादन गर्छ भने उसको स्वार्थ वा ऊ चाहिँ आफू चाहिँ एकदम अधिनायक हुन्छ, अर्थात् निरङ्कुश हुन्छ। त्यसकारण शक्ति, ती तिनवटा शक्ति, कानुन बनाउने, शासन गर्ने र कानुनको पालना गराउने शक्ति, न्यायिक शक्ति भनौँ न, अझ व्यवस्थापकीय, कार्यपालिकाको कार्यकारिणी अधिकार र न्यायिक अधिकार चाहिँ तीन फरक फरक चाहिँ निकायमा हुनुपर्छ भनेर शक्ति पृथकीकरणको सिद्धान्त छ भने सन्तुलनले चाहिँ एकले अर्कालाई चाहिँ सन्तुलन गर्ने मेकानिजमहरू राख्नुपर्छ। ती फेरि आफै तिनवटा आफै आफैमा चाहिँ निरङ्कुश बन्न सक्छन्, आफै आफैमा स्वेच्छाचारी बन्न सक्छन्, एकले अर्कालाई सन्तुलन गर्ने मेकानिजमहरू राख्नुपर्छ भन्ने यसको चाहिँ क्रक्स के अरे मान्यता छ, होइन, विशेषता पनि हो। पारदर्शिता र उत्तरदायित्वको विषय, लोकतन्त्र पारदर्शिता र उत्तरदायित्व भएन भने लोकतन्त्र पनि फेरि भ्रष्टतन्त्र हुन्छ, होइन, त्यो चाहिँ खराब तन्त्रमा परिणत हुन्छ। त्यो भएर अहिले चाहिँ पछिल्लो समय लोकतन्त्रमा चाहिँ समावेशिता र प्रतिनिधित्वको कुरा आउँछ। जस्तो समाजको संरचना छ त्यस्तै सरकार हुनुपर्छ। सरकार समाजको अनुहार सरकारमा समाजको अनुहार देखिनुपर्छ भन्ने खालको चाहिँ मान्यता आएको छ। यसले समावेशिता र प्रतिनिधित्वलाई जोड दिन्छ। अर्को संविधानवाद, संविधानका चाहिँ असल पक्षहरू होइन, यिनै कुराहरू धेरै कुरा संविधानवादका अवयव भनेका यी माथिकै विशेषताहरू धेरै छन्, जस्तो कानुनी शासन, संवैधानिक सर्वोच्चता होइन, त्यस्तै सार्वभौम सत्ता जनतामा रहने कुरा, स्वतन्त्र न्यायपालिकाका कुरा, शक्ति पृथकीकरणका कुरा होइन, यी यावत कुराहरू चाहिँ संविधान वादभित्र पर्छन्। त्यो संविधानवाद चाहिँ यो लोकतन्त्रले इन्स्योर गरेको हुन्छ। सरी, अब प्रत्यक्ष लोकतन्त्र, अघि नै मैले लोकतन्त्रको मात्रै कुरा गरेँ, अहिले प्रत्यक्ष लोकतन्त्र। प्रत्यक्ष लोकतन्त्र भन्ने गरिन्छ डाइरेक्ट डेमोक्रेसी। यो चाहिँ विशेष गरेर कस्तो हो त भन्दा यो ग्रिसबाट सुरु भएको मानिन्छ। यो कस्तो हो त भन्दा जनताका प्रतिनिधि मार्फत नभएर चाहिँ जनताले पोलिसी मेकिङमै, नीति तर्जुमामै चाहिँ जनताले आफ्नो निर्णयमा सहभागी हुन्छन्, मतदान गर्छन् होइन, जनमत सङ्ग्रह हुनसक्छ, प्रत्याह्वान हुनसक्छ, नागरिक सभा हुनसक्छ, विभिन्न माध्यम हुनसक्छ, तर पोलिसी मेकिङमा चाहिँ जनताको डाइरेक्ट उपस्थिति र सहभागिता रहन्छ भने त्यसलाई हामी प्रत्यक्ष लोकतन्त्र भन्छौँ। यसका विभिन्न तरिकाहरू हुन सक्छन्, जस्तो जनमत सङ्ग्रह गर्ने, प्रत्याह्वान गर्ने, नागरिक सभा होइन, पब्लिक पोलका कुराहरू हुन सक्छन्। यसमा चाहिँ जनताले आफ्नो चाहना नियन्त्रण, प्रत्यक्ष नियन्त्रण गरेको देखिन्छ। अब यो प्राचीन रूपमा हेऱ्यो भने अब ठ्याक्कै प्रत्यक्ष लोकतन्त्र भनेर चाहिँ नामाकरण नभए पनि एथेन्समा चाहिँ जनताको सभाद्वारा राज्यको नीति कानुन तर्जुमा गर्ने चाहिँ मत लिने प्रचलन भएको देखिन्छ होइन। विभिन्न शासकहरूले त्यस्तो इतिहासमा गरेका देखिन्छन्। स्विजरल्यान्डमा पनि जनमत सङ्ग्रह र सार्वजनिक पहलको कार्यक्रम छ, त्यो पब्लिक इनिसिएटिभ भन्ने छ। त्यसले पब्लिक इनिसिएटिभले पनि आफ्नो पोलिसी मेकिङमा चाहिँ जनतालाई को निर्णय गराउन मद्दत गर्छ। युएसएमा अप्रत्यक्ष लोकतन्त्र नै हो युएसएको मूलत, तर त्यसका केही राज्यहरू जस्तो क्यालिफोर्निया र ओरेगनमा चाहिँ केही राज्यमा प्रत्यक्ष लोकतन्त्रको अभ्यास गरिन्छ, त्यो प्रान्तीय चाहिँ कानुनहरू तर्जुमा गर्ने बेला। अब यसमा विश्वमा प्रचलन भएकोमा इनिसिएटिभ्स, रेफरेन्डम होइन, जनमत सङ्ग्रह, रिकल, प्रत्याह्वान होइन, citizens direct vote for certain policies, यस्ता यस्ता चाहिँ विधिहरू चाहिँ प्रचलनमा छन्। न्युजिल्यान्डमा पनि कहिलेकाहीँ जनमत सङ्ग्रह गर्ने अभ्यास गरिरहेको छ। इटलीमा कुनै कानुन खारेज गर्न जनताले निश्चित हस्ताक्षर सङ्कलन गरेर जनमत सङ्ग्रह माग गर्छन्। कुनै कानुन जनताको हितमा छैन भने त्यो खारिज गर्नु पर्यो भने हस्ताक्षर सङ्कलनबाट चाहिँ जनमतको माग गर्न सक्छन् र त्यो जनमत सङ्ग्रह भयो भने कानुन खारिज हुन सक्छ। अस्ट्रेलियामा संविधान संशोधन गर्दा जनताको प्रत्यक्ष मतदान गर्ने गरिन्छ। हामीले पनि एकपटक संविधान सभाबाट संविधान निर्माण गर्दा जनताको चाहिँ सुझाव सङ्कलन त गऱ्यौँ होइन, त्यो प्रयास चाहिँ भएको हो। नेपालको इतिहासमा एकपटक मात्र जनमत सङ्ग्रह भएको थियो होइन, त्यसपछि हामी जनमत सङ्ग्रह डाइरेक्ट डेमोक्रेसीको त्यति धेरै प्रयोग गरेका छैनौँ। अप्रत्यक्ष लोकतन्त्र भनेको लोकतन्त्रलाई प्रतिनिधिमूलक बनाउने हो। जनताद्वारा निर्वाचित प्रतिनिधिले चाहिँ नीति निर्माण गर्ने, शासनमा चाहिँ सहभागी हुने, जनताको तर्फबाट निर्णय गर्ने प्रणाली हो होइन। अब यो चाहिँ रोमनबाट सुरु भएको मानिन्छ। अब यो चाहिँ डाइरेक्टली चाहिँ जनताले आफ्नो भोट कास्ट गर्ने वा भोट दिने भन्दा पनि अब डेलिगेट मार्फत भनौँ, जनताको प्रतिनिधि मार्फत गर्ने गरिन्छ। यसको विशेषता हेर्दाखेरि चाहिँ निर्वाचित प्रतिनिधिबाट शासन हुन्छ। यसले आवधिक निर्वाचन माग्ने नै भयो, आवधिक निर्वाचनबाट प्रतिनिधि छानिने भए होइन। विधायकी अङ्गमा चाहिँ जनताको प्रतिनिधि रहन्छन् र जनताले निर्वाचनद्वारा अधिकार प्रदान गर्छन् प्रतिनिधिलाई। प्रतिनिधिको निर्णय जनताको तर्फबाट भएको मानिन्छ होइन। शासन सञ्चालनमा प्रभावकारिता, अब यो ठ्याक्कै हरेक पोलिसीमा हरेक कानुनमा जनताको भोट गर्न थालियो भने कति व्यवहारिक होला। त्यसको सट्टा प्रतिनिधिको भोट मार्फत ती पोलिसीहरू जारी भयो भने त्यो प्रभावकारिता ल्याउन सकिन्छ। अधिकांश लोकतान्त्रिक मुलुकमा यो व्यवस्था रहेको छ। अमेरिका, बेलायत, भारत, नेपाल आदि मुलुकमा पनि अप्रत्यक्ष लोकतन्त्र नै बढी प्रयोगमा आउँछ। अब महत्त्व के के हो त भन्दा सिम्पली दुई चारवटा कुरा, अब यसका धेरै लिस्ट बनाउन सकिन्छ महत्त्वको, तर मेन मेन कुराहरू मात्रै मैले यहाँ राख्ने प्रयत्न गरेँ। मानव अधिकारको रक्षामा लोकतन्त्रको महत्त्व रहन्छ। यदि चाहिँ मानव अधिकार होइन, मौलिक हक अधिकार संविधानले व्यवस्था गर्छ र संविधानवादलाई चाहिँ त्यहाँको शासन प्रणालीले अङ्गीकार गरेको छ भने त्यो लोकतन्त्र हुन्छ। त्यस्तो लोकतन्त्रमा मात्रै मानव अधिकारको रक्षा हुन सक्छ पूर्ण रूपमा। शासनमा नागरिकको नियन्त्रण, अब जनताले निर्वाचित हुने प्रतिनिधिबाट चाहिँ शासन हुने भावनाले उनीहरूले त्यो आफ्नो शासन मन परेन भने फिर्ता बोलाउन पनि सक्छन्। जस्तो हाम्रो नेपालमा पनि चाहिँ संसदले त फिर्ता बोलाउन सक्छ, हाम्रो इन्डाइरेक्ट डेमोक्रेसी भएको हुनाले होइन, अविश्वासको मत पारित गरेर फिर्ता बोलाउन सक्छ। तर कुनै कुनै ठाउँमा डाइरेक्ट डेमोक्रेसीमा चाहिँ रिकलको व्यवस्था छ। जनताले निश्चित हस्ताक्षर गरेर दियो भने त्यो शासकलाई रिकलको चुनाव हुन्छ, रिकल चुनाव हुँदाखेरि त्यो शासक फिर्ता आउन सक्छ होइन। त्यस्तोमा चाहिँ यो रिकलको व्यवस्था चाहिँ रहन्छ, के अरे राखेका मुलुकहरू पनि छन्। त्यसरी शासनमा नागरिकको नियन्त्रण रहन्छ, उत्तरदायी र जिम्मेवार सरकार हुन्छ। अब निर्वाचित भएका जनप्रतिनिधिहरू जनताप्रति उत्तरदायी हुनुपर्छ, संसद जनताप्रति उत्तरदायी हुनुपर्छ, सरकार जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने गरिन्छ। त्यसकारण उत्तरदायी र जिम्मेवार सरकार रहन्छ लोकतन्त्रमा। विविधता र बहुलवादमा व्यवस्थापन हुनसक्छ होइन। यसले चाहिँ समानुपातिक प्रतिनिधित्व पनि को व्यवस्था माध्यमबाट हुनसक्छ या चाहिँ इन्क्लुसिभ चाहिँ गभर्नेन्सको कुराहरूबाट पनि विविधता अनुसारका हामीले सहभागिता दिने, स्पेस दिने र बहुलवादहरूलाई व्यवस्थापन, धेरै किसिमका राजनीतिक विचार र वादहरूलाई लोकतन्त्रमै लोकतान्त्रिक प्रतिस्पर्धाद्वारा व्यवस्थापन हुन्छ। अब आर्थिक समृद्धि हासिल, लोकतन्त्रमै आर्थिक समृद्धि हासिल हुन्छ। राज्यका नियन्त्रणमा भन्दा बढी निजी क्षेत्रलाई स्वतन्त्रता दिइन्छ, जसले गर्दाखेरि आर्थिक समृद्धि हासिल गर्ने निजी क्षेत्र अग्रसर रहन्छ। निरङ्कुशताको निषेध, लोकतन्त्रले निरङ्कुशतालाई स्पेस दिँदैन, यसलाई चाहिँ निरङ्कुश शासनलाई निषेध गर्ने चाहिँ यसको चाहिँ प्रमुख लक्ष्य नै लोकतन्त्र स्थापना गर्नुको निरङ्कुशतालाई निषेध गर्ने हो। शान्ति र सुव्यवस्था कायम गर्ने होइन, लोकतन्त्रले दमन वा चाहिँ शक्तिको प्रयोगभन्दा पनि शान्ति सुव्यवस्था कायम गर्नका लागि विभिन्न चाहिँ कानुनी शासनको व्यवस्था गरेको हुन्छ। नागरिकको राजनीतिक अधिकार र राजनीतिक संलग्नता, अब नागरिकलाई चाहिँ उनीहरूलाई मतदान हाल्ने मात्रै होइन, उनीहरू त्यो चाहिँ पोलिटिकल चेयरमा बस्ने खालसम्मको अधिकार दिएको छ। नागरिक उम्मेदवार हुनसक्छ, निर्वाचित हुनसक्छ, सबै नागरिककै शासन चाहिँ हुनसक्छ, राष्ट्र प्रमुख पनि नागरिक हुनसक्छ। लोकतन्त्रको महत्त्व यी कारणले चाहिँ छ भनेर मैले महत्त्वपूर्ण बुँदा मात्रै छानेर यहाँ राखेँ। अब लोकतन्त्र सफलता आवश्यक पर्ने शर्तहरू के के हुन् त? किन लोकतन्त्र सफल हुँदैन, के के सफल हुनलाई के के आवश्यकता पर्छ त भन्दा नागरिकको उच्च चेतना स्तर हुनुपर्दछ होइन। हाम्रो मुलुक जस्तो हरेक पटक सरापेको मान्छेलाई पुनः निर्वाचित गर्छौँ हामीले, त्यो इम्पोसिबल एरो थ्योरी जस्तो भइरहेछ हाम्रो चाहिँ। जति पटक चाहिँ हामी चुनाव गरे पनि त्यही मान्छेभन्दा फरक व्यक्ति आउनै नसक्ने इम्पोसिबल जस्तो देखिने होइन। त्यो भएर नागरिकको उच्च चेतना स्तर आवश्यक पर्यो। राजनीतिक जागरण पनि चाहियो। नागरिकले यो भोट नहाले के हुन्छ, अर्थात् भोट हालेर के भएको छ र, हामीलाई खाना दिन्छन्, लाउन दिन्छन्, हाम्रा दुःख हामीसँग भनेर राजनीतिप्रति चासो राखेनन् भने परिवर्तन हुँदैन। त्यसकारण राजनीतिक जागरण आवश्यक छ। स्वतन्त्र र स्वच्छ आवधिक निर्वाचन, बालिक मताधिकार, यो चाहिँ महत्त्वपूर्ण छ। धेरै लामो समयसम्म निर्वाचन भएन भने के हुन्छ त भन्दा त्यहाँ केही एलिट वर्गको विकास हुन्छ र तिनीहरूले शासन सत्ता सञ्चालन गर्छन्, कब्जामा राख्छन्। जनताले आफ्नो मत प्रकट गर्ने, आफ्नो इच्छा प्रकट गर्ने भनेको विधि नै निर्वाचन हो। त्यो भएर आफ्नो बालिक मताधिकार प्रयोग गर्न पाउनुपर्छ। त्यस कारण यो आवश्यक शर्त हो। बहुदलीय प्रतिस्पर्धा, अब प्रतिस्पर्धा भएन, एउटा दल मात्रै भयो भने त मोनोपोली जस्तो भइहाल्यो, धेरै दलको आवश्यकता पर्छ र त्यहाँ प्रतिस्पर्धा पनि हुनुपर्छ। अर्को लोकतन्त्रमा चाहिँ जति स्ट्रक्चरली साउन्ड भए पनि नागरिकको स्वतन्त्रता मौलिक हकको चाहिँ संरक्षण गर्न सकिएन भने त्यो चाहिँ लोकतन्त्र सफल लोकतन्त्र हुन सक्दैन। त्यसकारण नागरिकको स्वतन्त्रता र मौलिक हक भनेको लोकतन्त्रको मुटु हुन्, क्रक्स हुन् भन्ने भनिन्छ। मानवाधिकारप्रतिको सम्मान र प्रतिबद्धता, अब हामीले मानव अधिकार भनिसकेपछि नागरिक मात्रै नभएर गैर नागरिक समेतको अधिकारको कुरा हुन्छ। हाम्रो नेपालमा आएका जति पनि विदेशीहरू छन् उनीहरूको पनि हामी सरह चाहिँ मानव अधिकार समान हो, युनिभर्सल हो। जोसुकै व्यक्ति पनि संसारभर जुनसुकै कुनामा जाँदा पनि मानव अधिकारको डिग्री तलमाथि हुँदैन। मौलिक हकको डिग्री तलमाथि हुनसक्छ। मौलिक हकले नागरिकलाई एक किसिमको हक र गैर नागरिकलाई अर्को किसिमको हक हुनसक्छ, तर मानव अधिकार चाहिँ नागरिक होस् या गैर नागरिक समान हुन्छ। त्यसकारण यसलाई युनिभर्सालिटी अफ ह्युमन राइट भन्ने गरिन्छ। त्यो भएर मानव अधिकारप्रतिको सम्मान र प्रतिबद्धता चाहिँ लोकतन्त्रमा को आवश्यक शर्त हो।
होइन। स्वतन्त्र न्यायपालिका र कानुनको शासन, यदि न्यायपालिका स्वतन्त्र र सबल भएन, सशक्त भएन, कानुनको शासन भएन भने यी चाहिँ लोकतन्त्रका नाममा फेरि अर्को चाहिँ निरङ्कुश वा चाहिँ अधिनायक संस्थाहरू जन्मिन्छन्। त्यसकारण स्वतन्त्र न्यायपालिका र कानुनको शासन जरुरी छ। उच्च नैतिक संस्कृति, उच्च नैतिक संस्कृति भएन भने पनि त्यही हो, मतको किनबेच हुने होइन, लोकतन्त्रका दुर्बल पक्षको बढी अभ्यास गर्न खोज्ने, त्यस्तै लुपहोलहरूमा बढी चाहिँ आफ्ना स्वार्थहरूको पूर्ति गर्न खोज्ने लगायतका प्रवृत्तिहरू रहन्छन्। त्यसकारण यो नैतिक संस्कृति उच्च भयो भने मात्रै लोकतन्त्र सफल हुन सक्छ भनिन्छ। हाम्रो नेपालमा यही बढी सङ्कटपूर्ण छ होइन। शान्ति र राजनीतिक स्थिरता, यदि लोकतन्त्र छ तर शान्ति र राजनीतिक स्थिरता भएन भने पनि त्यो लोकतन्त्र सफल मानिँदैन। उदाहरणको लागि हामीले 10 वर्ष जुन द्वन्द्वकालमा बेला बेलामा निर्वाचन पनि भएको थिए, धेरैवटा दल थिए, बहुदलीय शासन नै भनिएको थियो, तर के भयो त भन्दा त्यति बेला शान्ति र राजनीतिक स्थिरता थिएन। त्यसकारण पनि त्यति बेला नागरिकका हक अधिकार जेसुकै भनिए पनि नागरिकले चाहिँ त्यो हक अधिकार महसुस गर्न पाएका थिएनन्। त्यही भएर शान्तिपूर्ण वातावरण र राजनीतिक स्थिरता भयो भने मात्रै लोकतन्त्र सफल हुन्छ। अल्पमतको अधिकारको सुरक्षासहित बहुमतको शासन, बहुमतले शासन गर्ने र अल्पमतको अधिकारको सुरक्षा गर्ने, यी कुरा लोकतन्त्रका लागि आवश्यक शर्तहरू हुन्छन्। अब क्रिटिक्स, लोकतन्त्रको आलोचना पनि गर्ने गरिन्छ। यसले चाहिँ के के भन्छ त भन्दा मतदाताहरू इरेसनल हुन्छन्, विवेकपूर्ण हुँदैनन्, राजनीतिक मुद्दा र विषयको ज्ञान बिना नै मतदान गर्छन्। अब कुन पार्टीले कस्ता राजनीतिक मुद्दा ल्याएका छन् र त्यो मुद्दाले भविष्यमा कस्तो खालको चाहिँ प्रणाली विकास गर्छ, कस्तो खालको चाहिँ शासन स्थापना गर्छ भन्ने कुरा जनता, आम जनताले बुझ्दैन। नबुझेपछि उनीहरूले यो पार्टी ठिक, यो पार्टी बेठिक, यो पार्टीमा हाम्रो मान्छे छ, यो पार्टीमा फलानु राम्रो मान्छे छ भन्ने आधारमै चाहिँ उनीहरूले मतदान गर्छन्, जसबाट चाहिँ उनीहरूले सही रूपमा विवेकपूर्ण र आफ्नो चाहिँ रुचिको भनौँ न, आफ्नो रोजाइको मान्छे छान्नमा ऱ्यासनल हुँदैनन् भन्ने कुरा। अर्को, भिडले नियम बनाउँछ र भद्दा सरकार अल्पमतको उपेक्षा हुन्छ भनेको मतलब के हो त भन्दा जसको बहुमत भयो उसैले नियम बनाउँछ। यसको मतलब के हो त भन्दा यदि भिड चाहिँ इरेसनल छ, विवेकपूर्ण छैन, भिडलाई चाहिँ कुनै गलत कुरा पनि ठिक लाग्यो भने त्यो कानुन बनेर आउँछ र सही कुरा पनि सुनिँदैन, अल्पमतको उपेक्षा गरिन्छ यदि त्यो राम्रै भए पनि लोकतन्त्रमा भन्ने गरिन्छ होइन। अर्को राजनीतिक अस्थिरता। अब यसमा चाहिँ संसदीय मुलुक भएका देशहरूमा के हुन्छ त, संसदीय व्यवस्था भएका मुलुकहरूमा के हुन्छ त भन्दा संसदमा चाहिँ अङ्कगणित पुर्यायो, बहुमत पुर्यायो, एउटा शासकमा आयो, फेरि अर्को बहुमत पुर्याउँछ, त्यसलाई ढाल्छ, अर्को शासन आउँछ। यसले गर्दाखेरि के हुन्छ त भन्दा राजनीतिक अस्थिरता भइरहेको छ भन्छ। अर्को निर्वाचन वित्त अपारदर्शी र स्वार्थको किनबेच हुन्छ। अब निर्वाचन खर्चिलो हुँदै जाने, निर्वाचनमा गरिने खर्च कहाँबाट आउँछ भन्ने कुरा त्यो वित्त पनि अपारदर्शी हुने होइन, जसले गर्दाखेरि के हुन्छ त भन्दा राजनीतिक दलहरूले जति बढी खर्च गर्न सक्यो त्यति जितिन्छ भनेर त्यस्ता चाहिँ गठबन्धनहरू, त्यस्ता स्वार्थ समूहहरूबाट चाहिँ कालो धन भनौँ न एक किसिमले चाहिँ गैर कानुनी धन लिने र त्यसमा निर्वाचनमा खर्च गर्ने, पछि त्यसको स्वार्थको किनबेच हुने र उसको स्वार्थलाई चाहिँ सरकारमा गएपछि पुरा गरिदिनु पर्ने खालका चाहिँ नराम्रा अभ्यासहरू हुन्छन्। अर्को एरोज इम्पोसिबिलिटी थ्योरी भन्छ, अक्सर निर्वाचनले गलत मान्छे चुन्छ भन्छ क्या। यो चाहिँ जतिपटक निर्वाचन गरे पनि त्यो दल, जुन दलले जित्छ दलले चाहिँ आफ्नो चाहिँ नेतालाई प्रधानमन्त्री बनाउँछ, जनताले त प्रधानमन्त्री बनाउन पाउँदैन। त्यही भएर के हुन्छ त भन्दा एरोज इम्पोसिबिलिटी थ्योरीले अक्सर चाहिँ निर्वाचनले राम्रा मान्छे चुन्दैन है भन्छ होइन। अर्को गरिब मुलुकहरूमा डिभाइड एन्ड रुलको रूपमा स्थापित हुने। अब गरिब मुलुकहरू, हाम्रो जस्तो मुलुकहरूमा के छ भने विभिन्न पार्टी होइन, दल गुट भनेर डिभाइड छ, हाम्रो चाहिँ मत डिभाइड छ होइन, जनता डिभाइड छन्। अनि त्यही डिभाइड भएको उसमा चाहिँ रुल गर्ने अभ्यास चाहिँ यो राम्रो भएन। अर्को पोर्क ब्यारेलिङ भनेको निर्वाचन जित्नु छ भने अब जो अर्थमन्त्री हुन्छ वा पहुँचवाला नेता जो छ उसले पुरा राज्यको स्रोतभरि आफ्नो निर्वाचन क्षेत्रमा खनाउने र निर्वाचन जितिरहने होइन, त्यो राज्यको स्रोतको दुरुपयोग गरेर त्यसलाई पोर्क ब्यारेलिङ भन्ने गरिन्छ। अर्को टोकनिजम भनेको जनताद्वारा शासन भनिए पनि एलिट्सकै शासन हुन्छ, जनताको नाउँ मात्रै हुन्छ होइन, त्यो खालको चाहिँ अभ्यास देखिन्छ। नेपालको सन्दर्भमा लोकतन्त्रको अभ्यासको समीक्षा भने कसरी गर्ने त भन्दा त्यसका केही सबल पक्ष र दुर्बल पक्ष केलाउनु पर्छ। सबल पक्षमा के के छ त भन्दा संवैधानिक र कानुनी रूपमा लोकतान्त्रिक शासन सुनिश्चित गरिएको छ होइन, संविधान र कानुनभन्दा बाहिर गएर शासन गर्न पाइँदैन, राजनीतिक सहभागिता पनि उल्लेख्य रहन्छ होइन, हेर्दाखेरि चाहिँ हाम्रो मतदानको सङ्ख्या ठुलै छ। मानव अधिकार र मौलिक हकको संविधानद्वारा नै व्यवस्था गरिएको छ। समावेशिता र समानुपातिक प्रतिनिधित्व प्रणालीले सबै वर्गको शासनमा सहभागिताको चाहिँ अवसर दिएको छ। अहिले हामीले चाहिँ समावेशिता र समानुपातिक प्रतिनिधित्व प्रणाली ल्यायौँ, जसले गर्दाखेरि के भयो त भन्दा सानो जनसङ्ख्या भएको कमजोर वर्गको पनि शासनमा चाहिँ त्यत्तिकै सहभागिता देखिएको छ। आवधिक निर्वाचन जसले गर्दा स्वच्छ, निष्पक्ष र विश्वसनीय नै मानिएको छ। अहिलेसम्म निर्वाचन आयोगले गरेका चाहिँ निर्वाचनहरूमा त्यति धेरै क्वेसन उठेको छैन। प्रेस स्वतन्त्रता होइन, प्रेस स्वतन्त्रताको पनि चाहिँ प्रत्याभूति गरिएको छ। अझ हाम्रोमा त स्वतन्त्रताभन्दा पनि अझ बढी चाहिँ अधिक स्वतन्त्रता हो कि जस्तो पनि देखिन्छ, तर खैर यस प्रेस स्वतन्त्रतालाई उ गरिएको छ। स्वतन्त्र न्यायपालिका, न्यायपालिकाले पनि सरकारका ठुला ठुला चाहिँ सरकारका डिसिजनहरूलाई उल्ट्याइदिने होइन, अर्थात् खारेज गरिदिने सम्मको चाहिँ स्वतन्त्रै देखिन्छ हाम्रोमा। तीन तहको सङ्घीयताले शासकीय अधिकारको तल्लो तहसम्म विकेन्द्रीकरण गरेको देखिएको छ। यसरी लोकतन्त्रको चाहिँ असल सबल पक्ष यिनी छन् भने दुर्बल पक्ष पनि छन्, कमजोर पक्ष पनि छन्। अस्थिर सरकारका कारण नीतिगत अस्थिरता हुन्छ होइन। 5 वर्ष ढुक्क जस्तो इन्डियामा हाम्रो जस्तै चाहिँ संसदीय व्यवस्था हो, तर निर्वाचित भएको 5 वर्षसम्म ढुक्क हुन्छ, त्यहाँ सरकार फेरिँदैन। हाम्रोमा चाहिँ फेरिएको फेरि, सङ्घमा फेरिएपछि फेरि प्रदेशमा पनि फेरियो होइन, यस्तो चाहिँ अस्थिरता देखिन्छ। भ्रष्टाचार, अख्तियारको दुरुपयोग र अपारदर्शिताका धेरै घटनाहरू भइरहेछन् शासन प्रणाली, त्यसले गर्दाखेरि शासन प्रणालीप्रति जनताको चाहिँ एकदम चाहिँ फ्रस्ट्रेसन छ। न्याय प्रणालीमा राजनीतिक प्रभाव बढिरहन्छ। न्यायाधीश नियुक्तिका विषयमा चाहिँ राजनीतिले नै दलहरूले भागभन्डा गर्ने भावनाले धेरै प्रभाव चाहिँ रहन्छ। सबै क्षेत्रमा चाहिँ अधिक राजनीतिकरण छ होइन, कर्मचारी, त्यसपछि वित्तीय क्षेत्र जताततै होइन। मानव प्याज उत्पादन गर्ने कृषक छन् भने पनि त्यहाँ पार्टी अनुसारका प्याज कृषक उत्पादन समूह बन्छन् भनेको सबै क्षेत्रमा अधिक चाहिँ राजनीतिकरण भएको छ होइन। राजनीतिक दूरदर्शिता र इच्छा शक्तिको अभाव, यो चाहिँ हाम्रो एकदम अभाव देखिएको भनेको दूरदर्शिता छैन। अब अहिले चाहिँ भनौँ न सत्तामा आउनु पर्यो भने एउटा देशसँग चाहिँ नजिक भएको छ, फेरि अप्ठ्यारो पर्यो अर्को देशसँग नजिक भएको छ। त्यसले राजनीतिक रूपमा पछि के असर पार्छ भन्ने नै छैन। हामीले कसरी राजनीतिक लाभ र राष्ट्रिय हित सुनिश्चित गर्ने भन्ने कुराको दूरदर्शिता छैन र इच्छा शक्ति पनि कमजोर छ। भनेको मतलब म यो बिग्रेको अवस्था सुधार्छु भन्ने इच्छा शक्ति पनि छैन। पद आसीन भएपछि सबैको काम गर्ने शैली एकै देखिन्छ होइन। राजनीतिक पूर्वाग्रह र प्रतिशोधको खेलमा विकास अल्मलिएको। अहिले हेर्ने हो भने एउटा नेताले अर्को नेतालाई कसरी जेल हाल्ने भन्ने हिसाबमै चाहिँ पूर्वाग्रहमै यस्तै चाहिँ प्रतिशोधमै देखिए पछिल्लो समय त्यो देखिएको पनि छ। सामाजिक र आर्थिक असमानता कायमै छ होइन। जति जे भने पनि सामाजिक रूपमा विभेदहरू हुने, लैङ्गिक विभेद, जातीय विभेद त्यत्तिकै छ होइन। आर्थिक रूपमा पनि गरी खाने र चाहिँ के अरे हुँदा खाने र हुने खाने बिचको अवस्था त्यस्तै जर्जर नै छ। अर्को चाहिँ विभक्त सामाजिक सम्बन्ध छ। सामाजिक सम्बन्धहरू एकदम विभक्त छन्। जुन राष्ट्रिय सामाजिक एकता थियो त्यो अक्षुण्ण हुन सकेको छैन। राजनीतिक दलभित्रको लोकतान्त्रिकरण कमजोर छ होइन। अहिले पनि वडा सदस्य, वडा अध्यक्षको चाहिँ निर्वाचन के अरे टिकट दिनु पर्यो भने त्यही वडा स्तरमा को पपुलर हो त्यसलाई छान्न पर्ने हो नि त। तर के हुन्छ त भन्दा माथिबाटै केन्द्रबाटै टिकट दिनेछ, त्यो लोकतान्त्रिकरण भएन होइन। त्यस्तै केन्द्रका नेताले गरेको काम मन परेन भने कार्यकर्ताले बोल्यो कि भोलिपल्ट फायर हुन्छ। त्यो राजनीतिक दलभित्रको लोकतान्त्रिकरण पनि कमजोर देखिन्छ। पोर्क ब्यारेलिङ अघि नै भनिहालेँ, आफ्नो चाहिँ निर्वाचन क्षेत्रमा चाहिँ सरकारी पैसा खन्याउने काम। प्रेस स्वतन्त्रताको दुरुपयोग, अब प्रेस स्वतन्त्रता छ भन्दैमा एकदम दुरुपयोग गर्दै हिँड्ने होइन, त्यसको चाहिँ अब एक्स्ट्रा बार्गेनिङ गर्ने, के गर्ने कसो गर्ने भन्ने कुराहरू पनि आइरहेका देखिन्छन्। सेवा प्रवाहमा नागरिक नै पीडित भएका छन्। अब नागरिकले गरेको शासन हो डेमोक्रेसी भनिन्छ, तर सेवा प्रवाह गर्दाखेरि त्यही नागरिक पीडित भएर चाहिँ पीडित भएको अवस्था देखिन्छ। अब त्यो के को नियन्त्रण शासनमा नागरिकको, त्यो भन्ने मात्रै सिद्धान्त मात्रै जस्तो देखियो। अब के गरी समृद्ध गर्न सकिन्छ त भन्दा नागरिक शिक्षा र जागरण ल्याउनु पर्यो। अब यसका विभिन्न तरिकाहरू होलान्। नागरिक शिक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने होला, राजनीतिक दलहरूले नागरिकसँग छलफल चलाउने होला, मिडियाहरूको प्रयोग होला, धेरै उपायहरू होला नागरिक शिक्षा र जागरण ल्याउनको लागि। भ्रष्टाचार नियन्त्रणका उपायहरू गर्न पर्यो होइन, प्रवर्धनात्मक उपाय गर्न पर्यो, निरोधात्मक, दण्डात्मक सबै व्यवस्थाहरू गर्न पर्यो, भ्रष्टाचार नियन्त्रण गर्न पर्यो।
अर्को, न्याय प्रणालीलाई स्वतन्त्र र निष्पक्ष बनाउन न्यायाधीश नियुक्तिमा पूर्ण योग्यता प्रणाली लागू गर्नु पर्यो। यो दलीय कोटामा गएका न्यायाधीशहरूले उच्च मनोबलसँग चाहिँ निष्पक्ष न्याय दिन सक्दैन। आर्थिक सामाजिक विकास, असमानता न्यूनीकरण, कुरीति कुप्रथा हटाउनु पर्यो। प्रेस स्वतन्त्रता र स्वच्छ पत्रकारिता, प्रेस स्वतन्त्रता पनि दिनै पर्छ, तर पत्रकारिता स्वच्छ हुनु पर्यो। संविधानको प्रभावकारी कार्यान्वयन होइन, संविधानमा धेरै हकहरूको हक अधिकारको हामीले व्यवस्था गऱ्यौँ, तर त्यो कार्यान्वयनमा हेर्ने हो भने जनताले त्यति अधिकार पाएपछि त के के न हुनुपर्ने हो, तर जनताले सामान्य घाँस बाँस कपासकै चाहिँ अधिकार पुरा गर्न सकिरहेका छैनन्। स्थिर सरकारका लागि निर्वाचन प्रणाली, राजनीतिक दलको पारदर्शिता, स्वार्थको द्वन्द्व नियन्त्रण, समावेशिता र विविधता व्यवस्थापन सम्बन्धी विभिन्न कानुनहरू बनाउनु पर्यो, फेर्न पर्यो, प्रणालीलाई पनि सुधार गर्न पर्नेछ। यी कुराहरू चाहिँ सुधारका पक्षहरू भए। नीतिगत सुधारदेखि लिएर संस्थागत सुधार पनि गर्नुपर्छ। यो प्रशासनिक प्रणाली सुधार होइन, प्रशासनिक प्रणालीलाई सुधार गर्न सकिएन भने सर्भिस डेलिभरी राम्रो हुँदैन र लोकतन्त्रप्रति जनताको विश्वास उठ्छ। मानवाधिकार र मौलिक हक कार्यान्वयनका विषय पनि लोकतन्त्रको अभिन्न अङ्ग नै भइहाल्यो। अब ह्युमन राइट भन्ने के हो, ह्युमन राइट किन आवश्यक छ भन्ने कुरामा मानवलाई यथोचित मानवीय मर्यादासहित आत्मसम्मानपूर्वक बाँच्न, समाजमा रहन, जीवन निर्वाहका लागि आवश्यक स्वतन्त्रता र हक नै मानव अधिकारको हक हो। Human rights are the fundamental rights and freedoms that belongs to every individual होइन, सबै मानव भइसकेपछि त्योसँग बिलोङ्स गर्ने सबै एभ्री इन्डिभिजुअल, त्यो नागरिक पनि हुनसक्छ, गैर नागरिक पनि हुनसक्छ। त्यो जेन्डरको आधारमा पनि समान हुनु पर्यो, जातिको आधारमा पनि समान हुनु पर्यो, राष्ट्रियताको आधारमा पनि समान हुनु पर्यो, धार्मिक आधारमा पनि समान हुनु पर्यो, आर्थिक आधारमा समान हुनु पर्यो, राजनीतिक आधारमा समान हुनु पर्यो। सबै रूपमा समान चाहिँ समानता हुने खालको चाहिँ अधिकारहरू हुनु पर्यो। त्यो चाहिँ मानव अधिकारको चाहिँ बल्ल चाहिँ त्यसको असल अर्थ चाहिँ लाग्छ। मानव अधिकार अन्तर्राष्ट्रिय घोषणापत्र, सन्धि, कानुन, अभ्यासले व्याख्या गर्छन्। अब मानव अधिकारहरू के के हुन् र कस्तो कस्तो हुनुपर्छ भन्ने विषयमा चाहिँ अन्तर्राष्ट्रिय घोषणापत्र पनि छ, सन्धिहरू छन्, विभिन्न महासन्धि सन्धिहरू छन्, कानुन छ, अभ्यासहरू पनि छन्। कतिपय अभ्यासहरूले पनि व्याख्या गर्छन् भने राष्ट्रको चाहिँ संविधान र कानुनबाट संरक्षित गरिन्छन्। अब यी मानव अधिकार यिनी हुन् भनिसकेपछि त्यो मानव अधिकारको रक्षा केले गर्छ त भन्दा संविधान र कानुनले गर्छ। मानव अधिकार कुनै भूगोल, धर्म, संस्कृति, राष्ट्रियता, नागरिक, जात, रङ्ग, लिङ्ग, अन्य हैसियतले मानव अधिकारको व्याख्या वा समानतामा फरक पर्दैन। यसलाई युनिभर्सालिटी अफ ह्युमन राइट भनिन्छ है। यो भनेको जहाँ पनि सेम हुन्छ। जस्तो उदाहरणको लागि म यदि नेपालमा छँदा जति मानव अधिकार छ, म अर्को देशमा गएँ भने पनि मेरो मानव अधिकार त्यति नै हो। नागरिकको अधिकार फरक हुन्छ, तर मानव अधिकार युनिभर्सालिटी हुन्छ। अब मानव अधिकार र मौलिक अधिकार, मौलिक अधिकार र मानव अधिकारमा के फरक छ त भन्दा मानव अधिकार अन्तर्राष्ट्रिय घोषणापत्र, सन्धि, सम्झौताबाट सिर्जना भएका अधिकार हुन् भने मौलिक हक चाहिँ मुलुकको संविधानले व्यवस्था गरेका अधिकारहरू हुन्। अर्को, मानव अधिकार हरेक राज्यमा समान रूपमा बुझिन्छ भनेको जुनसुकै राज्यमा गए पनि एउटा मानवको अधिकार समान हुन्छ। त्यो आफ्नो स्वदेश, आफ्नो चाहिँ मुलुकमा बसोस् या अर्को मुलुकमा रहोस्, उसको मानव अधिकार समान हुन्छ। अब मौलिक हक चाहिँ मुलुकको संविधानको व्यवस्था अनुसार बुझाइ र व्याख्या फरक फरक गरिएका हुन्छन्। भनेको मतलब नेपालले दिने मौलिक हक, इन्डियाले दिने मौलिक हक, पाकिस्तानले दिने मौलिक हक फरक फरक हुन सक्छन् संविधान अनुसार होइन। अब मानव अधिकार नागरिक र गैर नागरिक दुवैलाई समान रूपमा प्राप्त हुन्छ। नेपालमा हुने नेपाली नागरिक र विदेशबाट आएको नागरिक कुनै विदेशी व्यक्ति बिचमा नेपालमा बस्दाखेरि मानव अधिकार समान रूपमा प्राप्त गर्छ भने मौलिक हक चाहिँ नागरिकहरूलाई मात्र प्राप्त हुन्छ र गैर नागरिकलाई समान रूपमा प्राप्त नहुन सक्छ। मानव अधिकार अहरणीय हुन्छ भनेको मानव अधिकार कसैले पनि हरण गर्न सक्दैन, तर मौलिक हक चाहिँ सङ्कटकालका समयमा निलम्बन हुन सक्ने व्यवस्था संविधानले नै गरिदिएको हुन्छ। यी दुईटा चाहिँ विषय यिनीहरूका हकका विषय के अरे फरक हुन्। अर्को मानव अधिकारका विशेषता के के हो त भन्दाखेरि युनिभर्सालिटी होइन, विश्वव्यापिता हुन्छ भनेको जहाँ पनि मानव अधिकारको समान चाहिँ अर्थ वा बुझाइ वा चाहिँ समानता चाहिँ दृष्टिकोण, समान दृष्टिकोण रहनुपर्छ। अविभाज्य भनेको त्यसलाई विभाजन गर्न सकिँदैन मानव अधिकारलाई, यति चाहिँ अत्यावश्यक हुन्, यति चाहिँ हरणीय खालका हुन् भनेर भन्न पनि सकिँदैन।
अर्को चाहिँ व्यक्ति व्यक्ति अनुसार फरक फरक व्यवहार गर्न सकिँदैन। अर्को चाहिँ अहरणीय। अहरणीय भनेको मानव अधिकारको हरण गर्न पाइँदैन। जस्तो बाँच्न पाउने हक चाहिँ हरण गर्न पाइएन, जहाँ जोसुकै नागरिक होस् जस्तोसुकै होस् बाँच्न पाउने हक दिनु पर्यो भने जस्तै त्यो मानव अधिकार अहरणीय हुन्छ। समानता र विभेद रहितता भनेको आफ्नो नागरिक र विदेशी नागरिक भनेर इनइक्वालिटी गर्न पाइँदैन, असमानता गर्न पाइँदैन, विभेद गर्न पाइँदैन। त्यसकारण मानव अधिकारका लागि समानता र विभेद रहितता हुन्छ। अन्तर्निर्भरता भनेको इन्टरडिपेन्डेन्सी। मानव अधिकार एउटा कुरामा अर्को चाहिँ इन्टरडिपेन्डेन्सी रहन सक्छ मानव अधिकारमा है। राज्यको दायित्व अब्लिगेसन चाहिँ यो मानव अधिकारको संरक्षण गर्ने राज्यको नि दायित्व हो। समावेशिता र सहभागिताका कुराहरू पनि यो मानव अधिकारभित्र पर्छन्। मानव अधिकारको सिद्धान्तहरू हेर्दाखेरि समानता र विभेद रहितताको सिद्धान्त, यसले चाहिँ के भन्छ त भन्दा कसैलाई पनि नागरिक वा चाहिँ त्यो जात, रङ्ग, लिङ्ग, वर्ण होइन, आर्थिक हैसियत कुनै पनि आधारमा विभेद गर्न पाइँदैन, समानता ल्याउनुपर्छ भन्ने कुरा यसले वकालत गर्छ। विश्वव्यापिता र अहरणीयताको सिद्धान्त भनेको मानव अधिकार कुनै व्यक्ति जुनसुकै मुलुकमा गए पनि समान रूपमा त्यसको व्याख्या बुझाइ हुन्छ, त्यसको अधिकार हुन्छ, त्यो विश्वव्यापिता हो भने अहरणीय भनेको मानव अधिकार हरण गर्न सकिँदैन, कुनै जुनसुकै सिचुएसनमा पनि तिम्रो मानव अधिकार निलम्बन गरिएको छ भन्न पाइँदैन। अन्तर्निर्भरता र अन्तर्सम्बन्ध होइन, प्रिन्सिपल अफ इन्टरडिपेन्डेन्स र इन्टर रिलेटेडनेस, एक अर्कामा अन्तर्निर्भर पनि रहन सक्छ र एक अर्कामा अन्तर्निर्भर पनि के अरे अन्तर्सम्बन्धित पनि रहन सक्छ। त्यसकारण यो आइसोलेट गणना गर्ने खालको जस्तो हुँदैन। जस्तो बाँच्न पाउने हक सँगसँगै कानुनी उपचारको हक सँगै जोडिएर आउने होला, अन्तर्सम्बन्धित होला होइन। अविभाज्यको सिद्धान्त प्रिन्सिपल अफ इन्डिभिजिबिलिटी भनेको खण्डित गर्न पाइँदैन, मानव अधिकारलाई खण्डित गर्न पाइँदैन होइन। राज्यको दायित्वको सिद्धान्त भनेको राज्यले नै यसको चाहिँ अब्लिगेसन लिनुपर्छ, यो दायित्व स्वीकार गर्नुपर्छ भन्ने छ। कानुनी राज्यको सिद्धान्त रुल अफ ल, कानुन बनाएर कानुन बमोजिम मात्रै त्यसको शासन गर्नुपर्छ। यसको मतलब कि शासन आफूले चलाउन इच्छा गरे अनुसार कानुन बनाउन पाइँदैन, जनताको चाहना बमोजिम कानुन बन्नुपर्छ र त्यो कानुन अनुसार नै राज्य सञ्चालन हुनुपर्छ भन्ने छ। पारदर्शिता र उत्तरदायित्वको सिद्धान्त, यो ट्रान्सपरेन्सी र एकाउन्टेबिलिटी भएन भने मानव अधिकार हुँदैन। जस्तो कुनै मुद्दाहरू, जस्तो कुनै घटनाहरूमा त्यहाँ भएका घटना विवरण सबै तथ्यहरू पारदर्शिता र उत्तरदायीपूर्ण रूपमा राख्नुपर्छ। गोप्य संस्कृतिले के हुन्छ त भन्दा भित्रभित्र चाहिँ अपराधहरूलाई प्रोत्साहित गर्छ। समावेशिता र सहभागिताको सिद्धान्त भनेको अब मानव अधिकारमा पनि सबै वर्ग समूहहरूलाई समावेश के अरे सहभागिता गराउनुपर्छ र कमजोर वर्गहरूको चाहिँ संरक्षण गर्ने गरेर समावेशिताको सिद्धान्त लागू हुन्छ। सशक्तिकरणको सिद्धान्त भनेको त्यस्ता कमजोर वर्गहरू, समाजका कमजोर वर्ग होइन क्षेत्रहरूलाई चाहिँ सशक्तिकरण गरेर सक्षम बनाउनु पर्ने यसको सिद्धान्त हो। मानव अधिकारको अवधारणाको विकास चाहिँ अब यो प्राचीन कालमा बेबेलियन राज्यको हामुराबी राजाले चाहिँ 1754मा चाहिँ कोड अफ हामुराबी भनेर चाहिँ ढुङ्गामा कुदाएको भन्ने मानिन्छ। ईसापूर्व 539तिर चाहिँ होइन साइरसको चाहिँ सिलिन्डरमा चाहिँ चार्टर अफ ह्युमन राइट भनेर यस्तो माटोको जस्तो सिलिन्डर भनेको हाम्रो भेसल जस्तो बनाएर त्यसमा लेखिएको रहेछ। त्यो विभिन्न पुरानो इतिहास हेर्दाखेरि त्यसरी हेर्ने गरिन्छ। दार्शनिक सुकरात, प्लेटो, अरस्तुहरूले पनि प्रतिपादन गरेका सिद्धान्त, न्याय, प्राकृतिक न्यायका सिद्धान्तहरू समेत यो चाहिँ दर्शनको रूपमा, मानव अधिकारको दर्शनको रूपमा मान्ने गरिन्छ भने आधुनिक कालमा चाहिँ सन् 1215को म्याग्ना कार्टालाई हामीले सरकार र त्यति बेलाका बेलायतका निरङ्कुश सरकार र चाहिँ त्यहाँका जनता भूमिपतिहरू, विशेष गरेर त्यति बेला पनि आखिर त्यो सर्वसाधारण जनता त होइन, भूमिपतिहरूले आन्दोलन गरेपछि तिनीहरू सरकार र भूमिपतिहरू बिच भएको चाहिँ एउटा सन्धि हो। त्यसलाई हामी charter the great charter पनि भन्ने गर्छौँ, बेलायतको म्याग्ना कार्टा सन्धि। त्यो म्याग्ना कार्टा सन्धिलाई हामीले आधुनिक चाहिँ कालमा मानव अधिकारको पहिलो डकुमेन्ट वा चाहिँ पहिलो घोषणापत्र मान्छौँ। त्यसपछि 76मा चाहिँ अमेरिकी स्वतन्त्रता घोषणापत्र भयो, 79मा फ्रान्सेली मानवाधिकार नागरिकताको घोषणापत्र भयो, 1807मा बेलायतमा स्लेभ ट्रेड एक्ट खारेजको कुरा आयो, 63मा अमेरिकामा अब्राहम लिङ्कनले 1863मा काला जातिको दासत्व मोचन गरेका यी विभिन्न घटनाहरू छन्। यी विभिन्न घटनाहरूलाई चाहिँ उसको चाहिँ रूपमा हेर्न सकिन्छ। म एउटा फोन उठाएँ है साथीहरू। सर हजुर हजुर ए ल हस् हजुर, म अब 15 मिनटमा आउँछु। हजुरहरू जानु, म आउँछु एकछिनमा है, म एकछिनमा आउँछु हजुर, एकछिनमा आउँछु हजुर। अर्को चाहिँ आधुनिक मानवाधिकारको फ्रेमवर्कमा द्वितीय विश्वयुद्ध पश्चात 1945मा युएन स्थापना भयो र 48मा विश्वव्यापी मानव अधिकारको घोषणापत्रको कुरा चाहिँ भयो। अर्को 1966मा नागरिक र राजनीतिक अधिकार सम्बन्धी महासन्धि ICCPR भनिन्छ। यसले चाहिँ के गर्यो त भन्दा राजनीतिक अधिकार, नागरिक र सिभिल र राजनीतिक अधिकारको यसले चाहिँ माथि चाहिँ मान्छेलाई बाँच्न पाउने मान्छे भएको मानव भएकै कारणले मानवलाई यथोचित व्यवहार हुन पाउने के पाउने अधिकार रहन्थ्यो भने यसले चाहिँ राजनीतिक र नागरिक अधिकारहरूलाई चाहिँ संरक्षित गर्यो। 76मा चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि भएको देखिन्छ। महिला, बालबालिका, अपाङ्गता, आदिवासी, जनजातीय अधिकार सम्बन्धी विभिन्न सन्धिहरू भएका छन् विभिन्न समयमा। नेपालमा चाहिँ मानव अधिकार सम्बन्धी 23भन्दा बढी महासन्धिको पक्ष राष्ट्र भएको छ होइन। मुख्य चाहिँ रूपमा चाहिँ धेरै अब जस्तो 9वटा मध्ये 7वटा मुख्य चाहिँ सन्धि नै हामीले गरेका छौँ भनिन्छ। टोटल हामीसँग 23वटा मानव अधिकारसँग प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सरोकार राख्ने सन्धिको हामी पक्ष राष्ट्र हौँ। अब जेनेरेसन अफ ह्युमन राइट भनिन्छ। फर्स्ट जेनेरेसनमा नागरिक र राजनीतिक हकको जो ICCPR भनियो, यो ICCPR 1966मा भएको ICCPRले पहिलो चाहिँ नागरिक र राजनीतिक हकको चाहिँ व्यवस्था गरिएको थियो। त्यो नागरिक र राजनीतिक हक दिने काम फर्स्ट जेनेरेसनको ह्युमन राइट भनियो। त्यसपछि सेकेन्ड जेनेरेसनमा कस्ता खालका अधिकारहरूको व्याख्या भयो त भन्दा आर्थिक, सामाजिक, सांस्कृतिक हक अधिकारहरू पनि आए। भाषाको हक होइन, धर्मको हक लगायतका आर्थिक हक, आर्थिक समानताका हक, सांस्कृतिक खालका हकहरूका सेकेन्ड जेनेरेसनमा आयो भने थर्ड जेनेरेसनमा समूह विशेषका हकहरू जस्तो महिलाका हक, अब सामूहिक रूपमा हकहरू जस्तो कुनै समूहको उत्पीडित वर्ग समूहको चाहिँ हकका कुरा, अपाङ्गता भएका व्यक्तिका हक, आदिवासीको हक, दलितहरूको हक, काला जातिको हक, यसरी समूहमा आयो भने फोर्थ जेनेरेसनमा आधुनिक समाजका चाहिँ हकहरू जस्तो स्वैच्छिक मरणको हक, अब चाहिँ आफूलाई बाँच्न मन लागेन, म कुनै कन्डिसनमा त्यस्तो अवस्थामा म मर्न पाऊँ, स्वैच्छिक मरणको हक भनेर त्यो स्वैच्छिक मरणको हक दियो। सबै समलिङ्गीहरू जस्तो समलिङ्गीहरू बिचमा चाहिँ विवाहका हकहरूदेखि लिएर धेरै हकहरू छन्। यस्ता चाहिँ आधुनिक समाजका फोर्थ जेनेरेसन भन्छौँ हामी। यो चारवटा जेनेरेसनका ह्युमन राइट्स छन् भनेर भन्ने गरिन्छ। नेपालमा मानव अधिकारको अवस्था चाहिँ नेपालमा मानव अधिकारको विश्वव्यापी घोषणाप्रति आफ्नो प्रतिबद्धता पनि जारी गरिसकेको छ। संविधानले पनि 31वटा धारामा मौलिक हकहरू व्यवस्था गरेको छ। त्यस्तै 6वटा चाहिँ विभिन्न होइन राष्ट्रिय मानव अधिकार आयोग लगायत अन्य 6वटा समावेशिता सम्बन्धी आयोगहरू छन्। तिनले पनि मानव अधिकारका कुनै न कुनै रूपमा चाहिँ 6वटा आयोगले त्यसको चाहिँ संरक्षणको काम गर्छन्। मानव अधिकार आयोग ऐन र नियमावली छ होइन, यसले काम कर्तव्य अधिकार देखेको गराएको छ। बेपत्ता पारेका व्यक्ति छानबिन सत्य निरूपण मेलमिलाप आयोग छ, यसले सङ्क्रमणकालीन न्यायको सम्बन्धमा व्यवस्था गरेको छ। द्वन्द्वका समयमा भएका घटना के अरे अपराधहरू, राजनीतिक अपराधहरू वा चाहिँ मान्छे बेपत्ता पारिएका, मारिएकाहरूकाको लाई न्याय दिने गरेर आएको र त्यति बेलाको त्यो राजनीतिक सङ्क्रमणलाई चाहिँ व्यवस्थापन गर्न आएको चाहिँ यो चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन हो। अर्को श्रम ऐन, मुलुकी फौजदारी संहिता, घरेलु हिंसा कसुर सजाय ऐन, महिला अधिकार ऐन, बोक्सी आरोप कसुर सजाय ऐन लगायत थुप्रै ऐनहरू छन् जसले मानव अधिकार सम्बन्धी मानव अधिकारको संरक्षण गर्ने काम गर्छन् होइन। मानव बेचबिखन विरुद्ध ऐन तिन धेरै छन्। मानव अधिकार सम्बन्धी युनिभर्सल पेरियोडिक रिभ्यू UPR भन्छौँ हामीले सर्ट फर्ममा, त्यो रिभ्यू हुने गरेको छ। यसले चाहिँ विभिन्न सिफारिसहरू दिन्छ। त्यो सिफारिसहरू कार्यान्वयन गर्नलाई हामीले कार्ययोजना 2022मा बनाएका छौँ। मानव अधिकार सम्बन्धी रणनीतिक योजना छ 77-78देखि 81-82सम्म। अब चाहिँ यो 81-82को सकिएको छ र अर्को बनिसकेको छैन साथीहरू। यो अलिकति बिचमा ट्रान्जिसन पिरियड छ अहिले। यसमा के भनिएको छ त भन्दा यिनै यही रणनीतिक योजनालाई कन्टिन्युटी देऊ एक वर्ष, अर्को जारी नहुने बेलासम्मको लागि भन्ने चाहिँ मानव अधिकार आयोगको अहिले चाहिँ अब धेरैलाई पत्राचार त्यसरी गरेको छ। यो चाहिँ अर्को बन्ने क्रममा छ। अब संस्थागत व्यवस्थामा संसदीय समिति नै छ, मानव अधिकार समिति छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि सम्झौता र त्यो युनिभर्सल पेरियोडिक रिभ्यू UPR भन्छ, त्यसको सबै संयोजन काम गर्ने काम गर्छ। त्यहाँ चाहिँ एउटा कानुन सचिवको दरबन्दी छ, उहाँलाई त्यो क्षेत्रै तोकेर काम दिएको छ। राष्ट्रिय मानव अधिकार आयोग छँदैछ, यसले अलिकति मानव अधिकार सम्बन्धी निगरानी राख्ने होइन, निरीक्षण गर्ने, सुपरिवेक्षण गर्ने काम गर्छ। विभिन्न 6वटा संवैधानिक आयोगहरू छन्, समावेशी आयोग, महिला आयोग, राष्ट्रिय दलित आयोग, मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग जस्ता आयोगहरू छन्। यो 6वटै आयोगहरू आपसमा यी चाहिँ अघि नै भनियो हामीले थर्ड जेनेरेसनका समूहका समूहगत रूपमा दिने अधिकार चाहिँ थर्ड जेनेरेसनको अधिकारका यीसँग बढी सम्बन्धित छन्। अर्को बेपत्ता व्यक्ति छानबिन आयोग र सत्य निरूपण मेलमिलाप आयोग छ। यो कानुन ऐनबाट स्थापित दुईटा आयोग हुन्। यो विशेष गरेर चाहिँ 10 वर्षे माओवादी द्वन्द्वका समयमा राज्य र चाहिँ त्यति बेला द्वन्द्वरत पक्षबाट भनौँ, त्यति बेला चाहिँ सङ्घर्ष विद्रोही पक्षबाट बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्ने र तिनको सत्य निरूपण गर्ने र मेलमिलापको चाहिँ वातावरण सिर्जना गर्नलाई यो आयोगको चाहिँ यी दुईटा आयोगहरू बनाइएका छन्। अर्को महान्यायाधिवक्ताको कार्यालय छ, यसको पनि TOR भित्र चाहिँ मानवाधिकार को संरक्षण गर्ने कुराहरू रहन्छ, सर्वोच्च अदालत र अदालतहरू भइहाले। र अर्को नेपाल प्रहरी पनि छ होइन। अब अवस्था कस्तो छ त, सबल पक्ष कस्तो हो, दुर्बल पक्ष कस्तो हो, हामीले यसो मूल्याङ्कन गर्नु पर्यो भने संविधानले नागरिक सर्वोच्चता स्वीकार गरेको, सबै प्रकारका विभेद अन्त्य गर्ने घोषणा नै संविधानले गरेको छ। 31वटा मौलिक हक छन्, संविधानवादको अनुसरण गरेको छ संविधानले, समावेशीकरण र समानुपातिक प्रतिनिधित्वलाई सुनिश्चित गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगको संवैधानिक हैसियतकै अन्य 6वटा आयोगहरू पनि छन्। स्वतन्त्र र निष्पक्ष अदालतको व्यवस्थाले मानवाधिकारलाई सशक्त रूपमा उपस्थित गराएको छ। मानवाधिकारको विश्वव्यापी घोषणा लगायतका विभिन्न 23 भन्दा बढी मानवाधिकार सम्बन्धी सन्धिमा हस्ताक्षर गरेको र UPR को सिफारिस कार्यान्वयनको लागि कार्ययोजना बनाई लागू गरिएको छ। आवधिक योजना, बजेट लगायतमा मानवाधिकारको विषय समावेश गरिएको छ भने मानवाधिकार सम्बन्धी रणनीतिक योजना बनाएर कार्य भइरहेको छ। अब त्यो रणनीतिक योजना यो वर्ष सकिएको छ, अब अर्को बन्दैछ। मानवाधिकार उल्लङ्घनका घटनालाई चाहिँ मानवाधिकार आयोग, संसदीय समिति होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरू छन् होइन, हाम्रा मानवाधिकार सम्बन्धी हेर्ने यो युएनका पनि छन्, अन्य सङ्घ संस्थाहरू पनि छन्, तिनले पनि हेर्छन्, सुपरिवेक्षण गर्छन्, पर्यवेक्षण गर्छन् र सरकारलाई आवश्यक चाहिँ सिफारिस गर्ने काम गर्छन्। अब दुर्बल पक्षमा मौलिक हक सम्बन्धी कानुनको कार्यान्वयन, कानुन त बनाइयो, कार्यान्वयन निराशाजनक छ। जस्तो खाद्य सम्प्रभुताको हक भनेको छ, खाद्य सुरक्षा सम्बन्धी हक भनेको छ होइन, त्यस्तै स्वच्छ वातावरणको हक भनेको छ। हेर्दाखेरि काठमाडौँको वातावरण त्यस्तो मैला धुला देखिन्छ, त्यो भएर कार्यान्वयन पक्ष अलि निराशाजनक छ। मानव अधिकार आयोगको सुझाव कार्यान्वयनमा सरकार बाध्यकारी नहुने र कार्यान्वयन पनि फितलो हुने गरेको छ। अलिकति सुझाव दिन्छ मानव अधिकार आयोगले, तर सरकारले कार्यान्वयन गरेन भने के हुने भन्ने कुरा नै छैन है, त्यो भएर त्यो कार्यान्वयन अलिक फितलो छ। सङ्क्रमणकालीन न्यायको कार्य टुङ्गिएको छैन, निकै धेरै सङ्ख्यामा उजुरी थन्किएका छन्। अब अहिले सुरुवात चाहिँ भएको छ है, यसलाई पनि अब प्रगति मान्न पर्ला। इन्टरनेसनल अब्लिगेसन पुरा गर्न नसकेको, सम्झौतामा सही ठोक्दै जाने तर त्यसले दिएका अब्लिगेसनहरू पुरा गर्न नसकेको कारणले गर्दाखेरि राष्ट्रिय पनि हाम्रो छवि अलिकति असर पुग्ने देखिन्छ। मानवाधिकारका घटनाहरू वृद्धि भएका छन्। एक वर्षमा 21,000 लैङ्गिक हिंसाका, गत वर्षको हो यो डेटा, अहिले अब मैले अपडेट अबको रिपोर्ट आउला यो आर्थिक वर्ष समाप्त भएपछि, त्यसपछि यो चाहिँ डेटा फेरि अपडेट गर्नुपर्छ। न्यायाधीश नियुक्तिमा पूर्ण योग्यता प्रणाली सुनिश्चित गर्न नसक्दा राजनीतिक हस्तक्षेप भएको छ, जसले गर्दा न्याय प्रणालीप्रति पनि मान्छेले शङ्का गर्ने वातावरण बनिरहेको छ। गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा पनि स्थानीय सरकारहरूले मेलमिलाप गराउने कार्य, मेलमिलाप कार्य राम्रो हो, तर कहिले कसो त्यो नजानेर पनि गम्भीर मानवाधिकारका उल्लङ्घन हुन् भने पनि मेलापत्र गराइदिने काम भएका छन्। नागरिक शिक्षा र सचेतना कमजोर छ। न्याय र कानुनी उपचारमा सहायता उपलब्ध गराउन सकिएको छैन। गरिब जनताले कानुन के अरे अदालतमा गएर न्याय पाम्ला भनेर त्यो महँगो चाहिँ न्याय लिन सकेका छैनन्, त्यसकारण यो चाहिँ अलिकति उपलब्ध गराउन सकिएको छैन। कुरीति कुप्रथा जस्ता सामाजिक विसङ्गति कायमै रहेको हुँदाखेरि एउटा वर्ग सधैँ के छ त भन्दा दमित भएर दमनमा बसिरहेको छ। उपाय के हुन् त भन्दा नीतिगत सुधार गर्ने। के के गर्ने भन्दा अन्तर्राष्ट्रिय दायित्व कार्यान्वयनको लागि नीति योजना निर्माण गर्ने र कार्यान्वयन कार्ययोजना बनाउनु पर्यो।
अर्को, मानवाधिकार पीडितलाई क्षतिपूर्ति सम्बन्धी राष्ट्रिय नीति नै जारी गर्नु पर्यो। हामी चाहिँ मानवाधिकार को कारवाही गर्ने भन्छौँ तर क्षतिपूर्ति पाउँदैन, उसको क्षति भयो त भयो भयो होइन, मान्छे बेचबिखनमा पऱ्यो, परेपछि आएपछि उसको लाइफै सकिए जस्तो हुन्छ हाम्रो। त्यसै सङ्क्रमणकालीन न्याय टुङ्गाउने कार्ययोजना बनाएर लागू गर्न पर्यो होइन। सङ्क्रमणकालीन न्याय अहिले पछाडि पनि आउँछु म। न्यायाधीश नियुक्तिलाई पूर्ण योग्यता प्रणालीमा आधारित बनाउनु पर्यो। त्यस्तै कानुन संशोधन पनि गर्नु पर्यो र पूर्ण न्यायाधीश नियुक्तिलाई पूर्ण योग्यता प्रणाली लोकसेवा जस्तो बनाउनुपर्छ। सरकारले मुद्दा फिर्ता र सजाय माफी गर्ने सम्बन्धी कानुनलाई पारदर्शी बनाउनु पर्यो। हेर्नुहोस् त, धेरै रिगल केसहरू होइन, त्यस्तै अब आएर चाहिँ अब यो के अरे कैलालीको होइन कञ्चनपुर हत्याकाण्ड लगायतका विभिन्न मुद्दामा सरकारले मुद्दा फिर्ता लिइदिएर चाहिँ दोषी व्यक्ति बाहिर निस्किने काम भएको छ होइन। यस्ता कुरा चाहिँ अलिकति मानवाधिकारको दृष्टिकोणले पनि यो कानुनलाई चाहिँ पुनः रिभ्यू गर्नुपर्छ भन्ने छ। संस्थागत सुधारमा मानवाधिकार आयोगलाई कानुन मार्फत सबल बनाउने, मानव अधिकार आयोगले दिएका सुझाव कार्यान्वयन भएन भने कसैलाई कारवाही नहुने, त्यस्तो त गर्न भएन, कारवाही गर्ने पनि अधिकार दिनुपर्छ। बेपत्ता नागरिक छानबिन आयोग तथा सत्य निरूपण मेलमिलाप आयोगको क्षमता विकास गर्नु पर्यो र त्यो सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउनु पर्यो। अर्को, मानवाधिकार सम्बन्धी डिजिटल ओपन डाटा सेन्टर र अनलाइन कम्प्लेन सिस्टम निर्माण गर्नु पर्यो, जसले गर्दा के हुन्छ त भन्दा देशभरिमा भएका मानवाधिकार सम्बन्धी इन्फर्मेसनहरू पनि डिजिटल ओपन डाटा सेन्टरमा हेर्न सकिन्छ भने अनलाइन कम्प्लेन पनि गर्न सक्ने भए। व्यवस्थापकीय सुधारमा के गर्नु पर्यो त भन्दा युनिभर्सल पेरियोडिक रिभ्यूको सिफारिस कार्यान्वयन कार्यदल बनाई काम गर्नु पर्यो। कोही एउटा कार्ययोजना बनायो, छोडिदियो, त्यो कार्ययोजना कसैले कार्यान्वयन गरिरहेका छैनन्। अन्तर्राष्ट्रिय दायित्व कार्यान्वयनका लागि योजना बनाएर कार्यान्वयन गर्नु पर्यो होइन। सङ्क्रमणकालीन न्यायका बाँकी काम द्रुतताका साथ गर्नु पर्यो। अहिले चाहिँ अलिकति यसको प्रगति भएको छ, आयोगहरू गठन भएपछि त्यसमा चाहिँ जनशक्ति पनि थपिएका छन्, काम भइरहेको छ। मानवाधिकार सम्बन्धी औपचारिक र अनौपचारिक शिक्षाका मोडेल तयार गरी लागू गर्ने, मानवाधिकारलाई अनौपचारिक शिक्षा र औपचारिक शिक्षामा मार्फत चाहिँ अलिकति त्यसको जनचेतना स्तर वृद्धि गर्नुपर्छ, नत्र भने यो मानवाधिकार अर्काले दिएको जस्तो र जनताले पाएको जस्तो हुन्छ। मानव अधिकार भनेको आफै मानव भएका कारण मेरो अधिकार हो भन्ने खालको चाहिँ जागरण ल्याउनुपर्छ। मानव अधिकारसँग सम्बन्धित सङ्घ संस्था मानव अधिकार आयोगको सहकार्य, एउटा सहकार्यको कुरा पनि छ। Whole of the government, whole of the society भन्ने छ। Whole of the government, whole of the society अवधारणा अनुसार सबै सरकारको पनि पुरै अङ्ग र सोसाइटीको पनि पुरै अङ्ग मानव अधिकारमा संरक्षणमा लाग्नुपर्छ भन्ने यो भयो। र आयोगहरू, यो 6वटा आयोग प्लस मानव अधिकार 7वटा आयोग बिचमा आपसी समन्वय सहकार्य केही पनि छैन, त्यस कारण त्यो चाहिँ सुधार गर्नुपर्ने पक्ष छ होइन। व्यवहारगत सुधार पनि जरुरी छ। अपराधलाई राजनीतिक संरक्षण नदिने सबै दलको प्रतिबद्धता चाहियो र व्यवहारमा पनि सुधार गर्न पर्यो। मानव अधिकारको सम्मान गर्ने संस्कृति विकास गर्न पर्यो हामीले पनि नागरिक तहबाट। पारिवारिक हिंसा, कुरीति, कुप्रथालाई सामाजिक बहिष्कार गर्न पर्यो। अब कसरी चाहिँ अन्तर सम्बन्ध गर्न सकिन्छ त यी चाहिँ अन्तर सम्बन्धित आयोगहरू बिच भनेपछि मानवाधिकार आयोग र मानवाधिकार सम्बन्धी अन्य आयोगहरू बिच समन्वय सहकार्यको रणनीति ढाँचा तयार गर्न पर्यो। आयोगहरू बिच सूचना आदान प्रदान गर्न पर्यो। दोहोरो साझा जिम्मेवारी छन् भने तिनमा चाहिँ सामूहिक कार्यदल निर्माण गर्ने र काम गर्न पर्यो। एकअर्काको ओभरल्यापिङ पनि छ होइन, जस्तो समावेशी आयोग र महिला आयोग ओभरल्यापिङ हुन्छ नि होइन, त्यो हो भने ती सबैमा चाहिँ साझा सामूहिक कार्यदल निर्माण गर्न सकिएला। आयोगहरू बिच मानवाधिकारका विषयमा समान धारणा चाहिँ हुनु पर्यो। अब मधेसी आयोगले बुझ्ने मानवाधिकार र थारू आयोगले बुझ्ने मानवाधिकार एउटै हुनु पर्यो कि समान धारणा हुनु पर्यो। आफ्नो मात्रै चाहिँ विषयमा बढी फोकस हुन थाले। समन्वय सहकार्य गर्ने क्षेत्र पहिचान गरेर साझा कार्यक्रमहरू ल्याउनुपर्छ। सामूहिक साझा कार्यशाला, संवाद, अन्तर्क्रिया पनि हुने भए। मानवाधिकार सम्बन्धी पैरवी बहसमा विषय हेरेर सहकार्य गर्न पर्यो। युनिभर्सल पेरियोडिक रिभ्यूको लागि पनि यिनी सबै चाहिँ आयोगहरूलाई त्यसमा चाहिँ समावेश गर्नु पर्यो र भूमिका तोक्न पर्यो। संयुक्त अनुगमन र सुपरिवेक्षण प्रतिवेदन संयन्त्र निर्माण गरी परिचालन गर्न पर्यो। मानवाधिकार शिक्षामा सहकार्य गर्न पर्यो। सरकार र संसदमा मानवाधिकार सम्बन्धी नीतिगत विषयमा सामूहिक पैरवी गर्न लगाउनु पर्यो। अब सङ्क्रमणकालीन न्यायको कुरा छ। यसमा चाहिँ विशेष गरेर तीनवटा कुरा छ साथीहरू। यहाँ धेरै टेक्स्ट, मैले धेरै टेक्स्टमा गइनँ। अब पीडित, पीडक र समुदाय, यो तीनवटाको बिचमा चाहिँ के काम हुन्छ त भन्दा सत्य निरूपण गर्ने काम गरिन्छ, हानिको परिपूरण गर्नुपर्छ, जसको नोक्सान भएको छ त्यसले क्षतिपूर्ति पाउनुपर्छ र भविष्यमा यस्ता घटना नदोहोरिउन् भनेर त्यसको पहल कदमी गर्ने सिफारिस गर्नुपर्छ।
नेपालको सन्दर्भमा चाहिँ यो द्वन्द्वको समय भनेर विशेष गरेर माओवादी सशस्त्र विद्रोहको समय र शान्ति प्रक्रिया, शान्ति वार्ता हुने बेलासम्मको अवधिमा भएका घटनाहरूलाई यसमा समेट्ने प्रयास गरिएको छ। झन्डै सत्य निरूपण तथा मेलमिलाप आयोगमा 63,000 र बेपत्ता छानबिन आयोगमा 3300 उजुरीहरू छन्। यो कारवाही नटुङ्गिएका अवस्थामा छन्। अब अन्तर्राष्ट्रिय मान्यताहरूमा चाहिँ यो त्यही छ, अघि नै सत्यबोधको अधिकार, सत्य निरूपण हुनुपर्छ, न्यायको अधिकार, न्याय पाउनुपर्छ भन्ने अधिकार छ, पुनर्स्थापना गर्नुको अधिकार हुनुपर्छ, मेलमिलापको अधिकार हुनुपर्छ, माफीको सीमा कतिसम्म माफी गर्न सकिन्छ, कस्ता कस्ता अपराध माफी गर्न सकिन्छ, एउटा सीमामा भित्र रहनुपर्छ, अनलिमिटेड चाहिँ माफी दिन सकिँदैन। दण्डहीनताको विरुद्धको सिद्धान्त, दण्डहीनता हुनु हुँदैन र चाहिँ भविष्यमा नदोहोरिने गरेर त्यसको पहलकदमी हुनुपर्छ भन्ने यी चाहिँ अन्तर्राष्ट्रिय मान्यताहरू छन्। अब सङ्क्रमणकालीन न्यायका चरण के हुन्छ त भन्दा पहिला चाहिँ ट्रुथ सिकिङ हुन्छ, सत्य निरूपण गरिन्छ, के के भएको छानबिन गरिन्छ र उजुरीको छानबिन र परीक्षणबाट सत्य निरूपण हुन्छ। ओके, अनि न्याय दिलाउने जस्टिसको कुरा होइन दोस्रो चरणमा। अर्को हानिको परिपूरण रिपार्टेसन है। अब यो चाहिँ यसको लागि चाहिँ विभिन्न शहीद घोषणा गर्ने यो चाहिँ आर्थिक परिपूरण र सांकेतिक परिपूरण दुवै किसिमका हुन सक्छन् होइन। आर्थिक परिपूरणमा क्षतिपूर्ति दिने हो होइन, रकमै दिने हो भने साङ्केतिक परिपूरणमा क्षमा याचनाबाट पनि हुनसक्छ, शहीद घोषणा गरिदिने, स्मृति संरचनाहरू बनाइदिने होइन, त्यो हुनसक्छ। पुनर्स्थापना र सामाजिक सम्मानका कुरा हुनसक्छ। अर्को भनेको रिकन्सिलिएसन, मेलमिलाप र पुनर्निर्माण, पुनर्मिलन। यो चाहिँ पीडित व्यक्तिलाई पुनः त्यही पहिलाकै समाजमा लगेर पुनर्स्थापना, भाइचारा सम्बन्ध स्थापना गराउने काम हो। अर्को चाहिँ संस्थागत सुधार, त्यसले चाहिँ भविष्यमा यस्ता चाहिँ कुरामा नदोहोरिउन् भनेर कानुनी संरचनागत सुदृढीकरण गर्ने काम हो। नेपालमा किन ढिला भयो त भन्ने कुरामा राजनीतिक इच्छा शक्ति र सहमति पनि अभाव भयो, स्वार्थको द्वन्द्व पनि भयो होइन, एक समूह र अर्को समूहले पछार्ने काम, दाउपेचका कुरा भए, कानुन संशोधनमा ढिलाइ भयो होइन, अलिकति ढिलो त्यसले पनि भयो, मानवाधिकारका मूल्य मान्यतासँग मेल खाएन भनेर त्यसको विरोध पनि भयो। अलिकति कमजोर खालका संस्था भए, संवैधानिक आयोग जस्ता भएनन्, ऐनबाट तयार गरिएका आयोग, त्यसमा पनि आयोगका पदाधिकारी ऊ हुन नै अब यो 20 वर्ष जस्तो लाग्यो होइन। पीडितको सहभागिता र प्रतिनिधित्व नभएको, अब त्यो बाहिरको मान्छेले त्यो पीडा नै अनुभूत गर्न पाएको छैनन्, पीडितको सहभागिता भएको भए त्यो पीडा अनुभूत गर्थे र न्याय दिन्थे होला भन्ने कुरा छ। अधिक उजुरी र तिनको कार्यवाही, उजुरी नै हेर्नु 63,000 र 3300 छ होइन, त्यत्रो उजुरी छ। अर्को परिपूरण कोषको चाहिँ व्यवस्था हुन सकेका छैन। अब गर्नुपर्ने काममा चाहिँ पदाधिकारी नियुक्ति सकिया छ, कर्मचारी व्यवस्थापन पनि लगभग भएको छ, परिपूरण कोष निर्माण गर्न बाँकी छ, उजुरीको वर्गीकरण गरेर त्यसपछि काम थालनी गर्ने हो, त्यो पनि भइरहेछ। विशेष इजलास वा अदालत तोक्ने त्यो पनि तोकिएला, तोकिएका छन् होइन। जनशक्तिको क्षमता विकास, अब त्यहाँका भएका जनशक्ति क्षमता विकास गर्नुपर्नेछ, छानबिन कार्य प्रारम्भ गर्न पर्यो, त्यो भइरहेछ, सुरु भइसक्यो। तथ्य प्रमाण सङ्कलन परीक्षण गर्ने, अब पुराना पुराना तथ्यहरू परीक्षण गर्नु पर्यो, त्यसको लागि प्रविधि चाहिएला होइन, विभिन्न तथ्यहरू कहाँ कहाँ छन् सङ्कलन गर्न पर्ला, सत्य सार्वजनिक गर्नुपर्छ, त्यो पनि अब हुन बाँकी छ। आम माफी वा मेलमिलाप सम्बन्धी कार्य, पीडितको न्याय परिपूर्ण होइन पुनर्स्थापना गर्ने, कब्जा गरिएका सम्पत्तिहरू अहिले पनि छन् धेरै कब्जा गरिएका सम्पत्ति द्वन्द्वकालमा, त्यो फिर्ता गर्नुपर्छ, व्यवसायहरू फिर्ता गर्नुपर्छ। पीडितको जीविकोपार्जन र सामाजिक सुरक्षाका कुराहरू, जो पीडित छन् तिनीहरूलाई होइन, जस्तो घाइतेहरू छन्, कतिपय शरीरमा गोली बोकेर पनि हिँडेका छन् भने कतिपय चाहिँ त्यति बेला घाइते भएका, टुहुरा भएका त्यस्ता धेरै परिवारहरू छन्। दिगो शान्तिका लागि अध्ययन र सिफारिस गर्नुपर्नेछ। अन्तर्राष्ट्रिय अभ्यास के छ त भनेर हेर्दा यसमा तिनवटा चाहिँ मोडेल बढी चाहिँ प्रचलनमा देखियो। अन्तर्राष्ट्रिय सैनिक न्यायाधिकरण, युद्धपछि चाहिँ सैनिक न्यायाधिकरण बनाउने र सैनिकहरूले नै त्यसको छानबिन गरेर टुङ्ग्याउने एउटा पाटो छ भने अर्को गैर सैनिक फौजदारी न्यायाधिकरण भनेको सैनिकभन्दा बाहिरको व्यक्तिले फौजदारी मुद्दा जसरी हेर्ने काम भयो भने अर्को हाइब्रिड मोडल मिश्रित पनि छ। यो जर्मनका लागि अन्तर्राष्ट्रिय सैनिक ट्राइब्युनल बनेको देखिन्छ। दोस्रो विश्वयुद्धको समयमा प्रथम विश्वयुद्धका नाजी नेता र सेनाहरूबाट गरिएका चार प्रकारका अपराधहरूलाई यसले सुनवाई गरेको थियो। अर्को पूर्व युगोस्लाभियामा चाहिँ अन्तर्राष्ट्रिय फौजदारी ट्राइब्युनल बनाइयो, जसले चाहिँ युद्ध अपराधलाई पनि अन्तर्राष्ट्रिय फौजदारी गैर सैनिक न्यायाधिकरण गठन गरेर त्यसले टुङ्ग्याएको देखिन्छ। Hybrid model Cambodia, Lebanon, Sierra Leone, पूर्वी टिमोर लगायतका विभिन्न देशमा चाहिँ हाइब्रिड मोडेल गरिएको थियो। यसमा के हुन्छ त भन्दा हाम्रो जस्तो हाइब्रिड मोडेलै जस्तो हो यो।
अनुसन्धान अभियोजन गर्ने एउटा कुनै प्यानल गठन गरिन्छ, अदालत गठन गरिन्छ वा चाहिँ छुट्टै आयोग गठन गरिन्छ र त्यसले चाहिँ दिएको प्रतिवेदनलाई कार्यान्वयन गर्ने काम गर्छ र त्यो प्रतिवेदनका आधारमा मुद्दा चलाउने काम गरिन्छ। यो चाहिँ दक्षिण कोरियामा पनि यही भएको थियो। तर यी सबैबाट हेर्ने भने लास्टमा त्यो चाहिँ प्रतिवेदन कार्यान्वयन नभएको देखिन्छ। श्रीलङ्काको पनि 26 वर्ष द्वन्द्वको समयमा भएको आयोगले छानबिन प्रतिवेदन बुझायो, सजाय भएको देखिएन। ताइवानमा पनि त्यस्तै देखियो, होइन? त्यो चाहिँ नेपालमा नहोस् भनेर चाहिँ हामीले सतर्कता हुनुपर्ने जरुरी छ। ल साथीहरू, आजको मेरो प्रेजेन्टेसन सकियो। यहाँहरूको चाहिँ केही चाहिँ छन् भने म हेर्छु। ल साथीहरूको यहाँ केही देखिएन क्या खै। ल त साथीहरू, केही छैन भने मैले आजलाई बिदा मागेँ। ल गुड नाइट, thank you है साथीहरू।